वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक फलित ज्योतिषको यो प्र्याक्टिकल सेसनमा हामीले चिना कुण्डली फलादेशको चाहिँ अभ्यास गर्दैछौँ र आजको चाहिँ ज्योतिषको रोलमा हुनुहुन्छ कृष्णप्रसाद उप्रेतीजी झापाबाट। उहाँले चाहिँ यो कुण्डलीको चाहिँ फलादेश गर्नुहुनेछ। त्यसै गरी विपिनजी यसको चाहिँ सेवाग्राही, उहाँ चाहिँ चिना कुण्डली चाहिँ फलादेश सुन्नलाई यसको बारेमा चाहिँ विश्लेषणको लागि चाहिँ उहाँ त्यो रोलमा रहनुहुन्छ। ल कृष्णजी सुरु गर्नु।
जय श्रीमद् नारायण। आज यो जुन कुण्डली प्रस्तुत भएको छ, यो कुण्डली मेष लग्नको कुण्डली छ। मेष लग्नको कुण्डलीमा अब लग्नेश गएर यो धनभावमा गएर बसिया छ है। अब यो मेष लग्नमा चाहिँ अब लग्नमा केतु बसेकोले गर्दाखेरि चाहिँ यो मान्छे अलिक धार्मिक खालको है। यसको चाहिँ तपाईँको स्वामी गएर लग्नेश गएर चाहिँ धनभावमा बसेकाले गर्दाखेरि यो मान्छेको बाणी चाहिँ अलिकति धार्मिक भए पनि अलिक कडा खालको बोल्ने है। यो एकदमै आवाज चाहिँ अलिक चर्को बोल्ने खालको देखिन्छ। अनि त्यस पछाडि यो धनभावको स्वामी चाहिँ गएर भनेपछि कहाँ बसेको छ भनेपछि त्यो चाहिँ शत्रु, धनभावको स्वामी शुक्र भनेपछि शत्रु ऋण भावमा गएर बसेको र यो चाहिँ तपाईँको त्यस पछाडि तपाईँको शुक्र यहाँ बसिसकेपछि यहाँ शत्रुहरू चाहिँ अब धन सम्पत्तिमा लाग्ने भइहाले है। अनि त्यस पछाडि यहाँबाट अर्को त्यस पछाडि पराक्रम भाव है, पराक्रम भावको स्वामी चाहिँ हाम्रो बुध गएर कहाँ बसेका छन्? गुरुदेव, यो बुध भनेको यहाँ यो उसमा हो, यो बुध सूर्य र चन्द्रमा होइन, चतुर्थ भावमा भनेपछि यो चाहिँ हाम्रो सुख भाव भनौँ न।
बुध चतुर्थ भावमा सूर्यसँगै छन्।
सुख भावमा चाहिँ चन्द्रमा, सूर्य र बुध चन्द्रमाको घरमा, यो स्वयं चन्द्रमाको घरमा चाहिँ पराक्रम भावको स्वामी गएर बसिसकेपछि अब यो बुधसँग बसेपछि यो चाहिँ के भयो भने हाम्रो यहाँ त सूर्य बुध चन्द्रमा बसेपछि मानसिक रूपमा त यो मान्छेलाई समस्या हुने भइगयो है। अनि त्यस पछाडि गएर हाम्रो यो प्रेम भाव अनि बुद्धि भाव भनेपछि यो चाहिँ यहाँको स्वामी भनेपछि पनि यहाँको स्वामी पनि यहाँनिर सुख भावमै गएर बसिएको छ है। सुख भावमा गएर बसिसकेपछि यहाँ त समस्या आउने भयो नि त।
है।
केमा समस्या हुने भयो त?
यो तपाईँको सूर्य, चन्द्रमा र बुध यो चाहिँ यहाँ सुख भावमा गएर बसिसकेपछि मानसिक रूपमा त्यसै समस्या हुने भइगयो मान्छेलाई, यो जातकलाई। अनि सूर्य
अनि बाबुआमासँगको सम्बन्ध चाहिँ के रहन्छ नि त यसको?
अब बाउ आमासँग त अब सूर्य को कारणले यहाँ त्यति राम्रो देखिँदैन हैन। यो चाहिँ तपाईँको शनि बाउको घरमा चाहिँ तपाईँको शनि र सूर्यको सम्बन्ध त्यति राम्रो हुँदैन, बाउआमासँग सम्बन्ध त्यति राम्रो हुँदैन है यो जातकको। अनि त्यस पछाडि अब गएर पञ्चम भाव त यो भइहाल्यो। त्यस पछाडि मङ्गल र तपाईँको यो राहु भनेपछि 1 2 3, राहुको चाहिँ कति दृष्टि पर्छ? 1 2 3 4 5 6 7 8औं दृष्टि, राहुको आठौं दृष्टि परेकाले गर्दाखेरि यो चाहिँ अब अङ्गारक योग पनि पर्यो। अङ्गारक योग पनि भएकाले गर्दाखेरि मान्छे अलिकति कडा खालकै हुने रहेछ मान्छे चाहिँ जातक है। अनि त्यस पछाडि
कसलाई आठौँ दृष्टि भन्नुभयो तपाईँले?
राहुको आठौं दृष्टि पर्यो नि त मङ्गलसँग, यो चाहिँ धनभावमा। राहुको सप्तम दृष्टि त अब लग्नमा परिगयो। त्यस पछाडि यहाँबाट आठौं दृष्टि, यहाँ राहुको आठौं दृष्टिले त काम गर्दैन होला साँच्चै।
राहुको आठौँ दृष्टि पनि हुन्छ त?
राहुको आठौं दृष्टि नौ दृष्टि हुने भयो होइन। मङ्गलको 1 2 3 4 5 6 7 आठौं दृष्टि, मङ्गलको आठौं दृष्टि चाहिँ हाम्रो यो चाहिँ हाम्रो भाग्य भावमा पर्ने रहेछ है, भाग्य भावमा पर्ने रहेछ। अनि मङ्गलको चाहिँ सातौं दृष्टि चाहिँ यो अष्टमेश जो चाहिँ हाम्रो अष्टम भावमा।
वैवाहिक सम्बन्ध कस्तो छ त?
वैवाहिक सम्बन्ध यो जातकको केतु, अब यो जुन यहाँ बृहस्पति हो कि के हो यो जुन राहुसँग,
बृहस्पति नै हो, बृहस्पति नै हो।
राहुसँग बृहस्पति भएकाले अलिकति केही सहज होला, नभए यो वैवाहिक सम्बन्ध पनि खासै राम्रो। अब वैवाहिक सम्बन्ध यहाँ यो 7 नम्बरको भनेपछि यसको चाहिँ स्वामी गएर यो शुक्र छैटौँ छ यो घरमा होइन त, यो शुक्र होला।
शुक्र हो, शुक्र।
शुक्र यहाँ गएर चाहिँ रोग ऋण अनि त्यस पछाडि शत्रुको घरमा गएर बसेपछि वैवाहिक सम्बन्ध त त्यति राम्रो हुँदैन। उही अब यो बृहस्पतिको दृष्टिले अलिक केही यसो सहज भयो भने मात्रै, नभए पनि अब बृहस्पति जहाँ बस्छन् त्यहाँनिर चाहिँ घरलाई राम्रो गर्दैनन् भन्ने विषयले गर्दाखेरि यो वैवाहिक सम्बन्ध राम्रो हुने छाँटकाँट छैन, राम्रो छैन है। अनि यो मान्छेलाई अब पेट सम्बन्धी समस्या, ए पेट अरे जुन मलद्वार सम्बन्धी समस्या हुने सम्भावना मङ्गलको सप्तम दृष्टि यहाँ अष्टमेशमा अष्टम भावमा पर्ने भएकाले गर्दाखेरि यो समस्या आउने भयो। तर यो मान्छे अलिक तान्त्रिक विषयमा अलिक ध्यान दिने हो भने यो मान्छेले चाहिँ राम्रै उन्नति र प्रगति गर्ने देखिन्छ।
अध्ययन कस्तो छ त यसको?
अनि अध्ययनलाई त अब यो पञ्चम भावमा यो सूर्य चाहिँ गएर यहाँनिर सुख भावमा गएर बसिया छ है। अध्ययन अनुसन्धान त राम्रै छ, अध्ययन ठिकै हो, त्यस्तो नराम्रो भन्न
के छ? विदेश जानुपर्ने कसो गर्ने हो त?
मिलेन। विदेश जानलाई चाहिँ अब यो मान्छेको यो जात
पैसो कमाउनु त विदेश जानु पर्यो।
पैसा कमाउन त जानु पर्यो है। यो पैसा कमाउनलाई यहाँ शनि ढिलो ढिलो यो मान्छेको यहाँ आय आम्दानी चाहिँ यहाँ ढिलो हुने देखिन्छ।
पैसा त चाहिरहेको छ नि, के गर्ने?
शनि चाहिँ यो जुन आय भावमा गएर शनि बसिया छन् भनेपछि शनि आफ्नै घरको मालिक भएर यहाँ शनि बसिया छन्। अनि त्यो हुँदाखेरि यता फेरि कर्म भावको पनि स्वामी, कर्म भावको स्वामी शनि गएर फेरि आय भावमै गएर बसेकाले गर्दा कर्म बेसरी गर्ने भयो मान्छेले, यो जातकले कर्म चाहिँ गर्ने नै भयो। अब शनिको दश
कता गर्ने त? विदेशमा गर्ने कि स्वदेशमै गर्ने, आफ्नै घरमा गर्ने, बाहिर गर्ने?
यो अब यो बाहिर गर्ने विषय चाहिँ यो मान्छेको 1 2 3 4 5 6 है, सूर्यको यहाँ यो मान्छेले स्वदेशमै कर्म गर्नुपर्ने हो, विदेशमा गर्नुभन्दा नि। सूर्यको सप्तम दृष्टि कर्म भावमा परेको छ है। अनि यो मान्छेले स्वदेशमै कर्म गर्दाखेरि सरकारी नोकरी खाने सम्भावना छ। विदेश जाने लक्षण त अब यो शुक्रको सप्तम दृष्टि यो बिहा भावमा है, यो त अब शुभ ग्रह हो, शुभ ग्रहको दृष्टिले त्यत्रो प्रभाव हुँदैन विदेशमा। अनि त्यस पछाडि अर्को कुरो भनेको चाहिँ राहुको 1 2 3 4 5 पाँचौँ दृष्टि पनि यो आय भावमै हुँदा यो चाहिँ अकस्मात खालको आय आम्दानी पनि हुने देखिन्छ, स्वदेशमै हुने हो। विदेश चाहिँ जाने म चाहिँ खासै यो
के काम गर्नु पर्यो त अब स्वदेशमा यसले?
स्वदेशमा सरकारी नोकरी गर्ने,
सरकारी नोकरी गर्ने, पास गरिएन त।
सरकारी नोकरी गर्ने, पास गरिने विषय चाहिँ अब यो मान्छेको लग्नेश गएर आम्दानी यो जुन आय भावमा बसिसकेपछि है मान्छे एकदमै कर्म गर्ने खालको हुन्छ। पास गरिने त छ, यो मान्छे आर्मी पुलिसै हुने सम्भावना देख्छु म चाहिँ है, आर्मी पुलिस सरकारी।
होइन, सातचोटि लेखिसक्यो, खोइ पास हुँदैन त, के भयो त यहाँ?
अब 7 चोटि लेख्दाखेरि अब 8औँ चोटिमा चाहिँ पास हुन्छ। त्यसो भए अब यो चिन्ता नगर्ने, यो 8ले चाहिँ 8 12 भन्ने कुरो चाहिँ थाहा छ तपाईँलाई।
भनेपछि 12 वर्षमा खोलो फर्किने भयो त।
12 वर्षमा खोलो होइन, 8 वर्षमा खोलो फर्किनेछ, 8औँ पल्टमा चाहिँ पास हुन्छ। अब यो स्वदेशमै जागिर गर्नुपर्छ।
के सन्तानको अवस्था के देखिन्छ त?
सन्तानको अवस्था भनेपछि पहिलो सन्तान त सूर्य भनेपछि यहाँ सिंह जस्तो छोरो जन्मिने देखिन्छ त।
अनि बिहे गर्नुपर्ने कता जानु पर्यो त केटी खोज्न?
बिहे गर्नुपर्ने भनेपछि अब यहाँ तपाईँको के छ भने यहाँ गएर शुक्र गएर यहाँ अब यो त शत्रुले माउलीले केटी खोजिदिनु पर्ने छ है। अब यो डिभोर्स, यो फेरि यो तपाईँको सम्बन्ध विच्छेद हुने सम्भावना छ, अलिक यसमा सचेत हुनु पर्यो। अब यो माउली अथवा शत्रुले चाहिँ केटी त्यहाँबाट खोज्ने।
यहाँ लभ गरेर ल्याउँदा हुँदैन?
लभ गर्ने त यहाँ देखिँदैन त हौ, लभ गर्नलाई त तपाईँको त्यस्तो देखिँदैन त, लभ गर्नलाई त अब यहाँ खासै देखिया छैन।
अनि अघि पछि त लाग्छ नि त, के गर्नु त तिनीहरूलाई अब पर हट भन्नु पर्यो।
होइन, अघि पछि त अब त्यो स्वाभाविक कुरो हो। अब पुरुषको पछाडि महिला लाग्नु त अब त सामान्य विषय नै लिनुपर्छ। अब अहिलेको समयमा त्यसलाई अब धेरै तनाव लिएर हिँड्दा पनि हुँदैन होइन।
होइन, आउँछौँ भन्छन् अनि के गर्ने अब, नल्याउनु?
यो होइन, अब ल्याए पनि तपाईँको घर अलिक गाह्रै छ घरबार हुनलाई।
भनेपछि अनि मागेर गर्दा पनि गाह्रो, लभ गर्दा पनि गाह्रो भयो।
पहिलो विवाह गाह्रो छ, दोस्रो विवाह चाहिँ तपाईँको है, दोस्रो विवाह चाहिँ यहाँबाट फेरि दोस्रो विवाहको पनि तपाईँको 1 2 3 4 5 6 7 यो पनि समस्यै पो हुन्छ जस्तो छ त दोस्रो विवाह पनि।
के छ धर्मगुरु पो हुन्छु भन्छ त, के छ, ठिकै छ?
धर्मगुरु
भ्याउँछ?
धर्मगुरु त अब 2 3 4 5। धर्मगुरु त मान्छे लग्नमा केतु बसेकाले गर्दाखेरि यो सम्भावना चाहिँ छ होइन। तर अब जम्मा के भने यो मान्छे धर्मगुरु भन्दा पनि धार्मिक काम अथवा ज्योतिष बन्दाखेरि उसलाई आध्यात्मिक विषयमा राम्रै छ।
ल हस् गुरु, धन्यवाद।
ल यहाँहरूलाई धन्यवाद है। अब यो चिना कुण्डली बडा गजबको छ क्या है। मेष लग्न कुण्डली हो, पहिलो कुरा घर बस्नुहुन्न है, घरबाट टाढा जानु परिहाल्यो है। त्यहाँ केतु छन्, विच्छेदकारी छ, टाउकोतिर चोट लागिहाल्छ बिचराको है। अनि त्यसपछि गएर लग्नेश धनभावमा छन्, जसरी पनि धन कमाउनुतिर त लागिहाल्छ मान्छे। आफन्तीसँग झगडा परिहाल्छ, नजिकका कुटुम्बसँग झगडा परिहाल्छ। अब मङ्गल शुक्रको राशिमा छन् है, यसले अलिकति कामुक बनाउँछ, तर शुक्र निचको छन्, सप्तमेश पनि निचको छन्, त उनीहरूले वैवाहिक सुख चाहिँ हुँदैन, केटीबाट सुख पाउँदैन, केटीबाट दुःख पाउँछ हेर्नुहोस् है। अब यो यौनजन्य रोगहरू लाग्ने हुन्छ। सप्तम भावमै फेरि चाहिँ गुरु चाण्डाल परेको छ फेरि है। अब यसलाई चाहिँ त्यो समस्या छ है। अब के भइदियो भने शुक्र निचको अनि गुरु शत्रुगृही, अब सप्तम भावमा राहुसँग यो अवस्था यसको राम्रो छैन है। अनि त्यसपछि लग्नमा दृष्टिको कुरा राहुको दृष्टि छ, गुरुको दृष्टि छ। गुरु चाहिँ नि भाग्येश र द्वादशेश छन् है। त्यो अवस्थाले गर्दाखेरिमा चाहिँ अब यो मान्छेको चाहिँ नि राहुले गर्दाखेरि वैवाहिक जीवनमा लफडा धेरै पर्छ, धेरै समस्या पर्छ, बिहा हुन गाह्रो है। अनि त्यसपछि गएर शुक्र छैटौँमा बसेपछि समस्या भयो। रोग र शत्रु त जिन्दगीमा कहिल्यै सिद्धिँदैन यसका है। रोग पनि जिन्दगीभरि भइरहन्छ है। अनि रोग पनि यौन रोगहरू, त्यो यौनाङ्गहरूमा रोग लाग्ने सम्भावना। त्यसपछि शत्रुहरू पनि अति हुन्छन् है। अनि त्यसपछि यसको बुध कहाँ गएर बस्यो, बुध त्यहाँ गएर यो मान्छे नै यो मान्छेलाई त समस्या भयो त, मानसिक समस्या पनि धेरै भयो यो मान्छेलाई है।
चतुर्थमा
मानसिक रूपमा समस्या पर्छ यो मान्छे, डिप्रेसनमा पनि जान्छ यो मान्छे है। अब चतुर्थ भावमा सूर्य छन् है, चन्द्रमा त्यहाँ स्वगृही भए पनि सूर्यबाट पीडित छन्। षष्ठेश बुध त्यहाँ गएर बसेको छन्, मानसिक रूपमा तनाव हुन्छ। अनि मङ्गलले बोली रुखो हुने भयो, मङ्गल अष्टमा ए तेरिका पैसा कसैलाई दियो भने उठ्दै उठ्दैन, गइहाल्यो, पैसा दिएपछि उठ्दैन मान्छेको। अनि त्यसपछि 1 2 3 4 यो मान्छेको त्यहाँ सन्तान पनि गतिलो हुने साट आएन, सन्तान पनि गतिलो हुने साटघाट आएन हेर्नु है। त्यसपछि यसको अरू के छ त, यसको अरू के छ, सूर्य कहाँ गयो, पञ्चमी सूर्य,
सूर्य
सूर्य
पञ्चमी सूर्य
यो चतुर्थमा सूर्य, यो
चतुर्थमै छन् गुरु।
चतुर्थमै सूर्य, अनि त्यहाँ शुक्र, अब त्यहाँ शुक्र भए 7 8, अनि शनिबाट त्यहाँ आउँदाखेरि शनिबाट 7 8 9 भनेपछि चाहिँ यो मान्छेको राहु अनि त्यहाँको शुक्र निचको, शुक्र अर्को कुन भावको, धनभावको।
चाहिँ
यो मान्छेको धन त खाइदिने भयो त नि, अब समस्या भयो है। यसको धन त शत्रुले खाइदिन्छ नि हेर्नु है। यो मान्छे पीडित हुने भयो त्यहाँबाट, धन शत्रुले खाइदिन्छन्।
यसको त के हो गुरु, श्रीमती नै शत्रु भएर निस्किने हो कि के हो?
बिस
श्रीमती नै शत्रु भएर निस्किने भयो कि, श्रीमती नै शत्रु हुने भयो। यसको चाहिँ डिभोर्स गरेर अथवा कुनै तरिकाले यसको बुढीले यसको धन भ्याइदिने सम्भावना प्रबल छ है। अनि त्यसपछि गएर यो मान्छेको अष्टमी त्यहाँ गएछ, दुःखै छ। अनि त्यहाँबाट अष्टम भावमा मङ्गलको दृष्टि अनि आठौँ दृष्टि भाग्य भावमा, भाग्य भावमा नै समस्या पर्यो यो मान्छेको। अनि त्यहाँको गुरु त्यहाँ आएर बसे। अब गुरु चाहिँ त ठिकै हो, त्रिकोणको मालिक केन्द्रमा, तर राहुसँग बसेको छन्। अनि ती राम्रो चाहिँ छैन गुरुको स्थिति पनि, सूर्यको स्थिति नै राम्रो छैन। चन्द्रमा सोग्री भए पनि सूर्यबाट पीडित भए। अनि त्यसपछि 1 2 3 लग्नमा शनिको दृष्टि छ, लग्नमा केतु छन् अनि शनिको दृष्टि छ। भनेपछि यसलाई चाहिँ समस्या त्यहाँबाट मानसिक रूपमा समस्या त बेसरी आउँछ, रोगी पनि हुने भयो। अनि कर्म भावको स्वामी लाभ भावमा छन्, कर्म गरेर चाहिँ लाभ त प्राप्त गर्छ यो मान्छेले। अनि शनिलाई अरू कुनै ग्रहको चाहिँ के सम्बन्ध छ? 1 2 3 4 5 गुरुको दृष्टि छ, गुरुको दृष्टि शनिलाई, शनि र गुरुको चाहिँ पञ्चम नवम सम्बन्ध रहेछ। अनि गुरु चाण्डाल पनि पर्यो, राहु र शनिको पनि पर्यो पञ्चम नवम। अनि शनिको दृष्टि लग्नमा, अनि शनिको दृष्टि पञ्चममा, अनि पञ्चममा परेपछि 5 6 7 8 अष्टम भावमा नि पर्यो। मर्नु त भएन छिटै है। शनिको दृष्टि चाहिँ अष्टम भावमा पर्यो है। अष्टमेश मङ्गल त्यहाँ गएर शुक्रको राशिमा बसेको छन्, त्यस्तो समस्या छैन। अनि दृष्टि कसैको परेको कि नै भनेर हेर्दाखेरि छैन। यो मान्छेको मानसिक समस्या, वैवाहिक समस्या होइन, धन सम्बन्धी समस्याहरू छ। कर्म ठिक छ होइन, कर्म गर्छ, आमदानी नि गर्छ, तर चाहिँ के हुन्छ भने यो मान्छेले सेभिङ गर्न सक्दैन, शत्रुले खाइदिन्छन्, मानसिक रूपमा तनावमा हुन्छ, वैवाहिक जीवनमा समस्या आउँछ।
त्यो त प्रबल मारक नै शुक्र पर्ने
यो शुक्र प्रबल मारक।
शुक्र प्रबल मारक हुन् है।